यो पोलिहाउसभित्र चाहिँ टमाटरको खेती भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका यो स्टिकी ट्र्यापहरू प्रयोग भएका छन्। यो चाहिँ नीलो किसिमको नीलो कलरको स्टिकी ट्र्याप, यसैगरी उता पहेँलो कलरको पनि स्टिकी ट्र्यापहरू प्रयोग भएको छ। विशेष गरी यो पहेँलो रङको स्टिकी ट्र्याप चाहिँ जसलाई हामी नेपालीमा चिपचिपे पासो अथवा चपचपे पासो पनि भन्छौँ, यो चाहिँ व्हाइट फ्लाई, यस्तै लिफ माइनर, एफिड जस्ता किराहरूको नियन्त्रणको लागि प्रयोग गर्छौँ भने यो निलो रङको स्टिकी ट्र्याप चाहिँ विशेष गरी थ्रिप्सहरूको नियन्त्रणका लागि प्रयोग गर्छौँ। र यसको विशेष फाइदा भनेको चाहिँ यिनीहरूले स्टिकी ट्र्यापको प्रयोग गर्दा रसायनहरूको प्रयोग घटाउँछ, जसले गर्दा मानव स्वास्थ्य र वातावरण दुवै सुरक्षित हुने भयो र समयमै किरा पत्ता लगाएर यसको समयमै नियन्त्रण गर्न सकिने भयो। अर्को र यो अन्य विधिभन्दा चाहिँ सस्तो पनि पर्छ, त्यो कारणले यसको चाहिँ प्रयोग बढ्दै गइरहेको छ। र हामीले यो पोली हाउसमा 3 देखि 4 वटासम्म कम्तीमा हामीले यसलाई किरा नियन्त्रणको लागि इन्स्टल गर्न सक्छौँ अथवा राख्न सक्छौँ भने प्रति रोपनी हामीले कम्तीमा 5 वटा यदि मोनिटरिङको लागि हो भने र नियन्त्रणको लागि हो भने 8 देखि 10 वटासम्म हामीले यस्तो किसिमको पासोहरू राख्न सक्छौँ। र यस्तै अन्य जानकारीमूलक भिडियोहरूको लागि यस लर्न कृषि अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।